उहाँको बर्थडे है, उहाँको बर्थडे हो, जन्मदिन उहाँको आज। ह्याप्पी बर्थडे भन्नु।
Happy birthday.
ए ल, कसलाई गर्नु ल?
क्यामेरा सल्लाह लगाइदिनुहोस्।
हामीसँग जति
Thank you.
ल।
अब यो छोरा मान्छे आउने, एकजनाले समाउने, एकजनाले खाँचो लगाउने।
समाउँदै अनि
तयारी गर्दैछ।
के छैन भाइ।
कति पढ्ने?
ल, यतिकै।
म देवीलाल चौलागाई, यहाँको सञ्चालक अनमोल बाल विकास गृहको। आज पर्न गएको नवीन थापा मगरज्यूको जन्मदिनको धेरै धेरै सबभन्दा पहिला शुभकामना। र हामीले पहिलादेखि नै अनि फेरि एकचोटि पल शाह सरलाई, हाम्रो तपाईँको ऋषि सरलाई एकचोटि भिजिट गराउनुपर्छ र यहाँ ल्याउनुपर्छ भनेर हामीले अब बिचबिचमा प्रयास त गऱ्यौँ। सरहरूको पनि समय र पाबन्दीका कारणले हामीले अब त्यो अवसर अलिकति ढिलो अवसर लियौँ। र आज यो हाम्रो अनमोल बाल विकास गृहमा हाम्रो सरको, तपाईँको नवीन सरको जन्मदिनको अवसरमा ऋषि सर, पल सर लगायतका सरहरू, अनि फेरि तपाईँको हाम्रो यो वातावरण जुराइदिनु हुने हाम्रो जुरी सरलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो यो संस्थाको सामान्य म सानो परिचय गरिदिने। यो हाम्रो अनमोल बाल विकास गृह 2065मा दर्ता भई ललितपुर जिल्ला लगाएको थियौँ। उहाँले हामीलाई राम्रै सम्मानका साथ पठाउनु भएको थियो। त्यहाँबाट हामीले तपाईँको त्यहाँ मापदण्ड नपुगिसकेपछि हामीले तपाईँको यो घरमा हामी सर्यौँ। र यहाँ सबै तपाईँको हाम्रो माथि छोरी मान्छेहरूको लागि सुत्ने र छोरा मान्छेहरूको लागि सुत्ने फ्ल्याटको अलग अलगको व्यवस्था छ र हाम्रो हलको व्यवस्था छ। र तपाईँको अब खेल्ने ग्राउन्डको कुनै पनि तपाईँको बालगृह सञ्चालन गर्दाखेरि अलिकति मापदण्ड नपुगिकन अलिक गाह्रो हुन्छ। हामीले मापदण्ड पुगेको घर पाइसकेपछि तपाईँको यहाँ सञ्चालन गऱ्यौँ। र हाम्रो यहाँ यो घर भाडा हाम्रो भाडामा हो। हाम्रो चोइस नेपाल भन्ने एउटा संस्थाले तपाईँको सहयोग गर्नुभएको छ। 3 वर्षको एग्रिमेन्ट गर्नुभएको छ। र हाम्रो खाद्यान्नहरू तपाईँको यस्तै तपाईँको कसैको बर्थडे तिथि पर्दा कोही पर्सनल सपोर्ट गर्ने मान्छेहरूबाट, यस्तै लाइन्सहरूबाट, रोटरीहरूबाट त्यसरी नै हामीले व्यवस्थापन गरेका छौँ। र हाम्रो तपाईँको स्वास्थ्यमा सबै नानी बाबुहरूको हामीले स्वास्थ्य बिमा गरिदिएका छौँ। र नेपाल भारत मैत्री हस्पिटल वर्षको एकचोटि यहाँ आएर सामान्य चेकअप गर्नुहुन्छ। र यसरी नै हामीले तपाईँको जे होस् यी नानीहरूलाई पनि यो अवसर हामीलाई तपाईँको दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै म एउटा सानो कुरा राखेर बिदा भएँ। हस्, नमस्कार।
घर कहाँ छ तपाईँको? परिचय गरौँ। घर चाहिँ कहाँ तपाईँको?
घर कहाँ?
थाहा छ?
त्यही हो, अब यही हो।
घर त यही भयो।
अब बस्ने यहीँ, खाने यहीँ, पढ्ने घरै यही होइन?
घरै होइन त? कहाँदेखि चाहिँ रेस्क्यु गर्नु तपाईँहरूले?
यस्तो हाम्रो धेरै जसो म पनि पश्चिमतिर कालीकोट हो। धेरै जसो उतै 3-4 वर्ष।
राम्रो पढ्नु है।
म पहिला तपाईँको हाम्रो सङ्गमभित्र न्युनेटल सोसाइटी सेन्टरमा र म त्यहाँ धेरै वर्ष भयो त्यहाँ रहन्छु।
आउनु न, खिचिरहेको छ कि त्यो बेहुला आउनु छ त यति।
आएको छौँ अनमोल बाल विकास गृह र यो ठाउँलाई हामीले भाइ बहिनीहरूको भविष्यसँग गाँसेर ल्याएका छौँ। भाइ बहिनीहरू यहाँ पढ्नुहुन्छ र असहारा साँच्चीकै भने नि कसैले पनि सहयोग नगरेको एकदम बेसहाराको रूपमा बस्ने व्यक्तिलाई उहाँले देशभरिबाट ल्याएर जसरी पढाउनु भएको छ, जसरी उहाँलाई सहारा दिनुभएको छ, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सोलङ्गाईजी, तपाईँले पवित्र काम गर्नुभएको छ, यो काम गर्दै जानुहोस्, यो कर्म गर्दै जानुहोस्, हामी तपाईँको साथमा छौँ। हामी यस्ता बालबालिकाको संरक्षण हुनुपर्छ, उहाँहरूले शिक्षा स्वास्थ्य पाउनुपर्छ, उहाँहरूको अधिकार भनेको अहिले पढ्न पाउनु हो। तपाईँले पढाउनु भएको छ, ल्याएर बस्न दिनुभएको छ र तपाईँ आज उहाँहरूको सबैको पिता बन्नुभएको छ। त्यसैले हाम्रो पनि तपाईँ अभिभावक हो। सबैले एकपल्ट उहाँलाई ताली बजाएर दिनु गर्नुपर्छ होला। र नवीनजीले आज अत्यन्त राम्रो ठाउँ रोज्नुभयो। मान्छेहरूले बर्थडे मनाउनको लागि विभिन्न फाइभ स्टार होटलमा जान्छन्, विभिन्न ठाउँमा जान्छन्, तर नवीन थापा मगरले अनमोल बाल विकास गृहलाई रोजेर बालबालिकासँगै बसेर म बर्थडे मनाउँछु, जन्मदिन मनाउँछु भने जुन किसिमको निर्णय गर्नुभयो, एकदम राम्रो काम गर्नुभयो। पलजी पनि आइदिनु भयो र म नवीनजीलाई आज सुस्वास्थ्य र दीर्घायुको शुभकामना दिइरहँदाखेरि के भन्न चाहन्छु भन्दा यी बालबालिकाको संरक्षण गर्ने काम अब तपाईँको हातमा आएको छ, तपाईँको दायित्व हो, तपाईँको जिम्मेवारी हो र उहाँलाई तपाईँहरू सबैले, हामीले पलजीले, मैले सबैले सहयोग गरेर यी बालबालिकालाई सक्षम बनाउनुपर्छ, शिक्षित बनाउनुपर्छ। उहाँहरूको पठन पाठनको लागि के के गर्नुपर्छ हामी गर्न तयार छौँ, होइन जुरीजी? जुरीजीको पनि यसमा महत्त्वपूर्ण भूमिका छ। आज जुरीजीकै कारणले गर्दाखेरि नवीनजीले ठाउँ रोज्नुभयो, त्यसैले म पनि यहाँ आउने मौका मिल्यो। सोलङ्गाईजी, तपाईँले पहिलेदेखि भन्नुभएको थियो, आज म आउन पाएँ, म खुसी छु। र यी बालबालिकाको संरक्षणको लागि, अधिकारको लागि, पठन पाठनको लागि, उनीहरूको छ नि बसोबासको लागि के के गर्नुपर्छ हामी सरसल्लाह गरेर तपाईँलाई चाहिने सहयोग र समर्थन हामी जुटाउन तयार छौँ। र नवीनजीलाई एकपटक म धेरै धेरै धन्यवाद दिँदै सुस्वास्थ्यको लागि तपाईँको जुन किसिमको एउटा सामाजिक सेवा उत्तरदायित्व जिम्मेवारी वहन गरेर एउटा काम गर्नुभएको छ, यो काम पवित्र काम गर्नुभएको छ, राम्रो काम सुरुवात गर्नुभएको छ। यी भाइ बहिनीको सामु बसेर आफ्नो बर्थडे जन्मदिन मनाउनु भएको छ। आजको दिन तपाईँलाई म धेरै धेरै धन्यवाद दिँदै सुस्वास्थ्यको कामना गर्न चाहन्छु। पवित्र काम गर्नुहोस्, यो संस्थालाई सक्दो सहयोग र समर्थन गर्नुहोस्। पलजीलाई पनि म केही शब्द राखिदिन आग्रह गर्न चाहन्छु।
हस् हस् हस्, धन्यवाद सबैलाई। नमस्कार सबै भाइ बहिनीलाई मेरो माया छ। अनि मलाई जुरी भाइले चाहिँ आजभन्दा धेरै वर्ष पहिलादेखि नै यहाँको बारेमा, देवीलाल सरको बारेमा र यो बाल विकास केन्द्रको बारेमा चाहिँ कुरा गर्नुभएको थियो। तर म चाहिँ आउन पाएको थिएन। म चाहिँ पछि आउँछु जुरी, म मिलेको बेला आउँछु, म फ्री भएको बेला आउँछु भनिरहेको थिएँ। तर आज हाम्रो मेरो साथी, मेरो सोल्टी नवीन सोल्टीको बर्थडेको जन्मदिनको बेला चाहिँ पारेर म आउन पाएँ। यसको लागि खुसी छु म एकदमै। देवीलाल सर र भाइ बहिनी सबैलाई धन्यवाद छ, तपाईँलाई धन्यवाद छ। यति धेरै बालबच्चाको लागि तपाईँ चाहिँ एउटा गार्जेन बनिदिनु भएको छ होइन, भाइ बहिनीको पिता बनिदिनु भएको छ, बाउ बनिदिनु भएको छ, यसको लागि तपाईँलाई बधाई छ र धन्यवाद पनि छ। र नवीन सोल्टीलाई ह्याप्पी बर्थडे है वान सेकेन्ड। र धमला सर पनि आइदिनु भएको छ, ऋषि सरलाई पनि धन्यवाद छ यहाँसम्म आइदिनु भयो।
Thank you,
र सरले भने जस्तै तपाईँहरूको अब गार्जेन चाहिँ तपाईँ देवीलाल सर मात्र नभएर अब हामी भएको छौँ आजबाट होइन। ऋषि सर, म, जुरी भाइ, हामी सब सम्पूर्ण नवीन सोल्टी सबै हामी पनि गार्जेन भएको छौँ तपाईँहरूको। केही पर्दाखेरि चाहिँ हामी छौँ, अगाडि छौँ भन्न चाहन्छु। र फेरि पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु। Thank you.
thank you so much. सबैलाई नमस्ते। यो ठाउँमा आएर जन्मदिन मनाउन पाउँदा मलाई एकदमै खुसी लागिरहेको छ। अनि मेरो आदरणीय मेरो साथी प्यारे सोल्टी आउनुभयो, आदरणीय मेरो ऋषि सर आउनुभयो, जुरी भाइ, सबै मेरो साथीभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो नानी बाबुहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो सँगै बसेर बर्थडे मनाउन पाउँदा एकदमै खुसी, एकदमै गर्व लागेको छ होइन। अब धेरै थोरै गर्न नसके पनि धेरै थोरै जे भए पनि आफ्नो मायाले सहयोग चिज गरेको छु। अब होइन, अब आउने दिनहरूमा पनि मैले गर्न सक्ने साथ सहयोग माया सधैँ छ मेरो बाबु नानीहरूलाई होइन। म एकदमै खुसी छु यो ठाउँमा आएर जन्मदिन मनाउन पाउँदा। त्यही माथि विशेष मेरो प्यारो सोल्टी, मेरो आदरणीय सर आउनुभएको छ, म झन् धेरै खुसी छु।
साथीहरू
हाम्रा साथीभाइहरू, हाम्रो सर एकदमै खुसी, सबैलाई धेरै धेरै धन्यवाद होइन।
सबैलाई
एकदमै खुसी लागेको छ आफूलाई, एकदम आनन्द गर्व भएको फिल भइरहेको छ। त्यसको लागि एकदम धेरै धेरै धन्यवाद बाबु नानीहरूलाई, एकदमै खुसी लाग्यो। अब हस्, धन्यवाद।
हस्, केक काट्नु है।
देवीलाल सर, तपाईँ ढुक्क है, देवीलाल सर तपाईँ ढुक्क हुनुहुन्छ। आजबाट हामी सबै छौँ तपाईँको साथमा। यी बालबालिकाको भविष्यलाई सुनिश्चित बनाऊ, यिनीहरूलाई व्यापक रूपमा पढाउँ, के के गर्नुपर्छ हामी सहयोग गर्न तयार छौँ है।
हस्।
ढुक्क हुने है।
लाइटर
लाइटर।
त्यो पनि थियो। ए छ छ। ए त्यो
अशोक दिनु, अशोकको पनि बर्थडे है। Happy birthday Nabin Ashok, birthday happy
cake काट्ने बेला हाल्ने हो यो, पहिला हाल्ने भयो केक काट्ने बेला गर्ने हो।
है। ठिक छ, ठिक छ।
ल
माथि त्यो केक काट्ने बेला नि, केक काट्ने बेला छ कि
ल नवीनजी ह्याप्पी बर्थडे।
ल फेरि फेरि 1 2 3 ल ह्याप्पी बर्थडे।
ल
Happy birthday, thank you so much, thank you मेरो सोल्टी।
ल नेपालको भाइलाई पनि ह्याप्पी बर्थडे, उसको पनि आज ह्याप्पी बर्थडे, यो भाइको ह्याप्पी बर्थडे आज हो।
पनि बर्थडे आज।
ल भाइलाई है ह्याप्पी बर्थडे। ल ल्याऊ।
अनि नफाल्न सुरज एकछिन, त्यो केक काट्ने बेला, केक काट्ने बेला फाल्न।
ल केक काट्नु, केक काट्ने अनि बाल्ने। ल पकड।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday, happy birthday, happy birthday to you.
आऊ अहिले माला लगाइदिनु भयो। खाऊ खाऊ। ल ह्याप्पी बर्थडे,
Thank you.
ल खाम है।
ह्याप्पी बर्थडे,
नवीन दाई
त्यहाँबाट फोटो खिचेर राम्रो हुन्छ।
ल
ल तिमीहरू त्यहाँ खाँदै गर ल।
सर, देवी सर,
ल सर आउनुपर्छ, सर तपाईँ पनि आउनु पऱ्यो।
ल ल
ओके,
उहाँले 25 बोरा चामल दिनुभएको छ, दाल दिनुभएको छ, चाउचाउ दिनुभएको छ, सबै परिकारहरू दिनुभएको छ बालबालिकाको लागि।
हजुर,
नवीनजीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल
सम्मान पत्र चाहिँ हामीले केही सम्मानित व्यक्तिलाई मात्रै
हुन्छ हुन्छ, thank you.
अलिकति
ल thank you. Okay, thank you.
अनि बर्थडे भयो हाम्रो जुरी।